किनभने हाम्रो क्रिस्चियन जीवनको एकदमै नितान्त आवश्यक कुराहरू हुन्। हामी कति यहाँ बसिरहेको छ, क्रिस्चियन जस्तो पनि छैनौँ। साँच्चै भन्नु भन्दाखेरि हाम्रो बानी बेहोरा क्रिस्चियन जस्तो पनि छैन। बाइबल बोकेर चर्च जाँदैमा तपाईँ आशिषको सहभागी बन्न सक्नुहुन्न। तपाईँको बानी बेहोरा क्रिस्चियन जस्तो हुनु पर्यो। प्रभुले हेर्नु हुँदाखेरि तपाईँमा फल लागेको देख्नु पर्यो। एकदमै प्र्याक्टिकल यो छवटा कुराहरू, धेरै ठुल्ठुलो कुराहरू भन्नु पर्दैन, छवटा कुरा। सबैभन्दा पहिले प्रभुको वचन हेर्नुहोस्। तपाईँलाई क्रिस्चियन जीवन जिउँदाखेरि, क्रिस्चियन जीवनको यात्रामा हिँड्दाखेरि तपाईँलाई चाहिने हरेक कुराहरू परमेश्वरले आफ्नो वचनमा जगेर्ना गरेर राखिदिनु भएको छ। वचन तपाईँको प्रार्थनाको उत्तर हो। वचन तपाईँको चङ्गाइ हो। वचन तपाईँको आवश्यकताहरू जुटाइने माध्यम हो। वचनमा सबै कुरा छ, तर तपाईँले आफ्नो जीवनमा सबैभन्दा नेग्लेक्ट गरेको कुरा के भन्दाखेरि बाइबल हो, परमेश्वरको वचन हो। आज तपाईँलाई साँच्चै भने तपाईँले हप्तामा बाइबल कतिपल्ट छुनुहुन्छ भनेर हात उठाउन लगायो भने तपाईँहरूले यदि इमान्दार हुनुहुन्छ भने म भन्छु यो 5 जना 6 जनाको मात्रै हात उठ्छ। पढ्नको लागि, त्यसै छुनुको लागि होइन, विद्यानाश भन्नको लागि छुएको होइन। बाइबल कसम, क्रिस्चियनहरूले नपढ मा कसमलाई बाइबल कसम भन्छ, त्यसै छुएको होइन। पढ्नको लागि मैले परमेश्वरले मलाई के भन्नुहुन्छ खोलेर हेर्ने 5-6 जना होला। यो वचनले तपाईँलाई चाहिने सबै कुराहरू जुटाइदिन्छ। वचन येशू ख्रीष्ट हुनुहुन्छ। यदि वचन पढ्दै हुनुहुन्छ भने तपाईँ येशू ख्रीष्टसँग समय बिताउँदै हुनुहुन्छ। वचन पढ्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आत्मालाई खुवाउँदै हुनुहुन्छ। दिनमा 4 छाक तपाईँले आफूलाई खुवाउनुहुन्छ। तपाईँको आत्मालाई कति खुवाउनुहुन्छ? तपाईँको आत्मिक उन्नति परमेश्वरको वचन तपाईँको आत्मालाई कति खुवाउनुहुन्छ भन्नेमा भर पर्छ। पहिलो पत्रुस 2:1-2 भन्छ, जसरी नयाँ जन्मेको बालकले आमाको दुधको तृष्णा गर्छ, त्यसरी नै तिमीहरू पनि दुध रूपी परमेश्वरको वचनको लालसा गर, जसले तिमीहरूको आत्मिक उन्नतिमा सहायता गर्छ। हालेलुया। तपाईँ हाइटमा कोही 5 फिट होला, कोही 5.5 फिट होला फिजिकल्ली, तर धेरै तपाईँ बसिरहेकोमा धेरै परमेश्वरले हेर्दाखेरि तपाईँहरू 3 फुटको मात्र हुनुहुन्छ आत्मिक रूपमा। 3 फिटको मात्र भएको क्रिस्चियनले खालि भन्छ मलाई प्रार्थना गरिदिनु है भन्छ, मलाई यो गरेर जहिले त्यसले लडिरहेको छ, समस्या समस्या समस्या। नातिनी यो अलिक खोलौँ त, यो अलि यसो त्यो तारा निकालौँ, तारा त्यो इजरायलको झन्डा हो, त्यो इजरायलको झन्डा हो। स्वर्गमा यो झन्डा हुनेछ। हालेलुया। अनि यसकारण मैले प्रपोज राखेको यो धेरैले यो झन्डाको मतलब बुझ्दैन। इजरायलको झन्डा बोकेर चाहिँ कतिले गोली खान्छ, छुरीले घोच्छ, इजरायललाई मन नपर्ने जातिहरूले। हामी इजरायली होइनौँ, तथापि इजरायलको कमनवेल्थमा प्रवेश गरेका मानिसहरू हौँ। येशूलाई विश्वास गरेर हामी आत्मिक इजरायली भएनौँ, धेरैले सिकाएको जस्तो आत्मिक इजरायली होइनौँ, तर इजरायलको परमेश्वरबाट आउने पैतृक सम्पत्तिको हकदार हामी पनि भयौँ। किन हामी अब्राहमको सन्तान भयौँ। तपाईँले।